बिहान 8 बजेको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। म्यानमारको सैन्य दमन विरुद्ध विश्वका 12 देशद्वारा भर्त्सना। अफ्रिकी मुलुक मोजाम्बिकमा इस्लामिक अतिवादी समूहको आक्रमणमा दर्जनौंको मृत्यु भएको आशंका। चीनले आफ्नो देशमा उत्पादन गरेको 8 लाख डोज भेरासिना खोप नेपाल सरकारलाई हस्तान्तरण। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको विरोधमा आन्दोलन हुँदा 12 को मृत्यु, कयौं घाइते, आन्दोलन अझै जारी। पछिल्लो 24 घण्टामा संसारकै सर्वाधिक कोरोना संक्रमितहरू भारतमा भेटिए। पछिल्लो समय म्यानमारमा सैनिक क्रूरता बढ्दै हरेक दिन सयौंको संख्यामा नागरिकहरूको हत्या हुनुका साथै हजारौं नागरिकहरूलाई यातना दिइरहेको अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको निष्कर्ष। मेक्सिको सरकारले पछिल्लो हप्ता कोभिड-19 को संक्रमण र मृत्यु हुनेको तथ्याङ्क सार्वजनिक गर्यो। पछिल्लो हप्ता म्यानमारका नागरिकमाथि आफ्नै देशको सैनिक सरकारद्वारा हवाई हमला। अहिलेसम्म शरणार्थी बन्नको लागि 3000 मानिसहरू थाइल्यान्ड पुगे। र मङ्गलबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 12,80,09,000 नाग्यो भने 27,98,000 भन्दा बढीको मृत्यु। हवस् त अहिलेलाई विश्व खबर यही सकियो। फेरि पनि विश्व खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।